सनराइज सिन्धु मिडिया, तपाईको आफ्नै च्यानल। ताजा खबर र मनोरञ्जनात्मक भिडियोहरू हेर्नका लागि सनराइज सिन्धु मिडियालाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विकासका कार्यक्रमहरू कसरी अघि बढिरहेका छन्, के कस्ता कामहरू भइरहेका छन्, यसलाई संक्षिप्तमा भनिदिनुहोस् न।
अनि हेलम्बु गाउँपालिकाको त खास त्यही हो। अब जस्तै अहिलेसम्म नियमित जुन कामहरू छ त्यो नियमित कामहरू पहिले जसरी चलिरहेछ त्यसरी नै तीव्र गतिमा नै चलिरहेछ। विकास निर्माणको योजनाहरू प्रायः प्रायः जसो अब अन्तिम चरणमै पुग्यो भन्दा नि हुन्छ। किनभने यो के अरे अब जुन नियमित गाउँपालिकाकै कार्यक्रमहरू जस्तै वडा वडामा गएको कामहरू अब प्रायः जसो धेरै कामहरू सम्पन्न हुनेतिर नै भइरहेछ। र त्यस लगायत हाम्रो हेलम्बुको जस्तै मेन रोडको यो हेलम्बु ग्रेट ट्रेल अब सुरु हुन लागिसकेको छ।
हजुर।
अनि त्यसपछि मोरल विद्यालय धमाधम बनि नै रहेको छ र त्यस लगायतका सडक मर्मत, सडक विस्तार गर्ने कामहरू अगाडि नै बढिरहेछ। त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रमा नै त्यही हिसाबले जस्तै गत साल हाम्रो यो पहिले हामीले जुन तपाईँहरूले पनि पहिले रिपोर्ट गरेको जस्तो लाग्छ मलाई, हामी स्थानीय जनप्रतिनिधिहरू निर्वाचित आउँदाखेरि जम्मा एउटा मात्र बर्थिङ सेन्टर, त्यो बर्थिङ सेन्टरमा 5 जना मात्रै हाम्रो आमा दिदीबहिनीहरूले सेवा लिएकोमा गत साल हामी हेलम्बु गाउँपालिकाले एम्बुलेन्स फ्री, त्यसपछि नेपाल सरकारले दिएकोमा गाउँपालिकाले 3000 थप दिएको र त्यसपछि गएर बर्थिङ सेन्टर अर्को ठाउँमा विस्तार गरेको, त्यो कारणले गर्दा गत साल 74 जना भएको थियो वर्षभरिमा। तर यो साल अहिले 6 महिनाको अवधिमा नै त्यो के अरे अहिले नै जम्मा 71-72 जना पुगिसक्यो। र त्यस कारणले शिक्षाको क्षेत्रमा पनि हामीले त्यस्तै हिसाबले नै व्यापक रूपले सुधार गर्दै लिएर गइरहेको छ। र त्यस कारण मलाई लाग्छ यसपालि विद्यालयहरूमा हामीले जुन नेपाल सरकारले खाजा खुवाउँछ त्यो खाजा खुवाउने कार्यक्रमको 34वटा स्कुलमा हामी यसपालि हेलम्बु गाउँपालिकाले किचन गार्डन भनेर जुन विद्यार्थीहरूले आफूले तरकारी उत्पादन गर्ने र त्यही उत्पादन गरेको तरकारीबाट विद्यार्थीहरूलाई खाजा खुवाउने, किनभने वाइवाई लिएर खुवाउने, बिस्कुट लिएर खुवाउने होइन कि त्यही तरकारी विद्यार्थीलाई खुवाउने भनेर धमाधम यो जुन किचन गार्डन बनाउने कामहरू अगाडि बढिसकेको छ।
हजुर। हजुर।
र त्यही हिसाबले कृषि, स्वास्थ्य, शिक्षा र हरेक क्षेत्रमा हेलम्बु गाउँपालिकाले पहिल्यैदेखि जुन तीव्र गतिमा अगाडि बढिरहेछ त्यही गतिमा अगाडि बढिरहेछ।
हजुर। यो अहिले कतिपय बस्तीहरूमा खानेपानीको त्यति राम्रो प्रबन्ध नभएको भन्ने गुनासोहरू सुन्न आयो। खानेपानी सम्बन्धी गाउँपालिकाको योजना कस्तो रहेको छ?
भने यस्तो छ, हेलम्बु गाउँपालिकामा केही ठाउँहरूमा छ यो स्रोत मुहान नभएको र धेरै टाढाबाट ल्याउनु पर्ने स्थिति छ, त्यही भएको ठाउँहरू मात्र।
कोही अभाव?
अर्को ठाउँमा मलाई लाग्छ त्यस्तो त्यो सानो सानो समस्याहरू त मलाई किनभने त्यो कुनै पब्लिकले मलाई यो फलानु ठाउँमा यो अलिकति खानेपानी खाइरहेको छैन भन्यो भने मैले त्यो तीव्र तुरुन्त त्यो पाइप किनेर त्यो ठाउँमा समस्या समाधान गरि नै हाल्नु भन्ने गरेको छु होइन। जस्तै त्यो कुनै ठुलो कुराहरू तपाईँहरूले भन्नु होला यो हाम्रो शेर्मथाङदेखिको यो के अरे निकाल बेगमा तपाईँ रिपोर्टको क्रममा पुगेको होला, त्यो के भने त्यसको मुहान हामीले तार्कीयाङ उतापट्टि त्यो के अरे तार्कीयाङ भन्दा नि उताबाट नल्याइकन कहीँ मुहानै छैन र त्यो मुहानको त्यसको लागि नै मैले डिपिआर सम्पन्न गरिसकेको छु।
हजुर।
त्यो प्रोजेक्ट नआएसम्म हुन्छ, तर त्यो प्रोजेक्ट आउनुभन्दा पहिले हाम्रो शेर्मथाङको मुनिबाट लिफ्टिङ सिस्टममा माथि यसपालो सम्पन्न हुन्छ।
हजुर।
माथि उनीहरूलाई बर्खामा त जति पाए पुग्छ, हिउँदोमा 2-3 महिनालाई हो, 2-3 महिनालाई हामीले तलबाट लिफ्टिङ सिस्टम गरेर माथि ट्याङ्की बनिसकेको छ। यो तालै सम्पन्न हुन्छ। जस्तै काजे बस्तीको लागि पनि उताको बस्ती ल्याउनु पर्ने, त्यस कारण त्यसको पनि लिफ्टिङ सिस्टमको यसपालो नै त्यहाँ किनभने माथि तानेर पानी वितरण गर्ने काम अगाडि बढिरहेको छ हामीले।
हो। हजुर। अब यो सडकलाई चाहिँ अलि बढी स्थायित्व दिनको निम्ति गाउँपालिकाले के योजना बनाएको छ? जस्तो अहिले चाहिँ हिउँदभरि खन्ने फेरि बर्खामा बगाउने खालको छ, तर त्यो बर्खामा पनि चल्ने बनाउनको निम्ति के योजनाहरू बनाएको छ?
होइन यस्तो छ, हामीले त्यो हामीले चुनावभन्दा अगाडि नै हामीले नै बोलेको छ, किनभने यो म चाहिँ फेरि अलिकति फरक छ।
हजुर।
नेपालको राजनीति गर्ने साथीहरू सबैजना हामीहरू के गर्छौँ भने चुनावभन्दा अगाडि कसैको बिहे गरिदिनु पर्ने छ भने त्यो पनि गरिदिन्छु भनेर तयार हुन्छ होइन। चुनाव सिधिसकेपछि त्यो सबै चिज भुल्ने, तर म त्यो कुरामा एकदम कन्फिडेन्ट केमा छु भने हेलम्बु गाउँपालिकाको मेन मेन ठाउँको सडकहरू बर्खामै 12 महिना चल्ने बनाइदिन्छु भनेर म आफैले बोलेको छु ठाउँ ठाउँमा
हजुर। यो कहिलेसम्म पुरा
होइन। त्यो अब मैले तपाईँलाई लिएर आउँदैछु।
त्यो के कुरा छ भन्यो भने जस्तै हामी आउने बित्तिकै फेरि त्यसमा छलफल भयो। जस्तै अहिले आएको के अरे जुन रोड छ न त्यो इन्जिनियरिङ ग्रेड मिलेको छ, न त्यसलाई तपाईँको त्यो दुई लेनको गाडी चल्ने ठाउँ छ। त्यही बाटोलाई तपाईँ सोलिङ गरेको भए यही टाइममा मैले 12 महिना चल्ने बनाइसक्थेँ सबै ठाउँमा, होइन। तर हामीले के गर्यो भने त्यो कुरालाई मात्रै नजर गरेर होइन, यो ग्रेड पनि मिलाउनुपर्छ। अबको 50 वर्षसम्म यो सडकलाई केही गर्नु नपरोस् भनेर हामीले त्यसलाई ब्याक कटिङ गरेर जस्तै 9 मिटर 10 मिटर 9 मिटर 10 मिटरको सडक ब्याक कटिङ गरेर त्यो ग्रेड मिलाउने काम सम्पन्न भइसक्यो। त्यो सँगसँगै हामीले के गर्यौँ भने जस्तै पाल्चोकको देवीथान यो सालै हामीले बर्खाभरि चलायो, किनभने हामी यो चनौटेबाट हिलोले मोटरसाइकल एउटा चढेर जान नसक्ने स्थिति थियो, होइन।
हजुर
हामीले त्यसलाई पहिले ब्याक कटिङ गऱ्यौँ, सोलिङ गऱ्यौँ, अनि ठाउँ ठाउँमा ग्राभल गरेर बर्खाभरि चलायो। र अब अहिले योभन्दा अगाडि हामीले धेरै ठाउँको अब यो ब्याक कटिङ गरेर ग्रेड मिलाउने काम सम्पन्न भएको छ। धेरै जसो ठाउँको केही वडाको मात्रै बाँकी छ। अब त्यो ठाउँको हाम्रो काम नै के भइरहेछ भने अब कतिपय ठाउँमा कामै सुरु भइसकेको छ, त्यसलाई नाली बनाउने र सोलिङ गर्ने। अब त्यो काम गर्दाखेरि अबको 2 वर्षभित्र मेन मेन हेलम्बुको मेन मेन ठाउँहरूमा 12 महिना गाडी चल्छ। त्यो कुरामा म आफै पनि कन्फिडेन्स छु।
हजुर। अब यो पुरातात्विकदेखि धार्मिक महत्त्वका गुम्बाहरू लगायतका अरू अलिक बढी नै क्षतिविक्षत भएको पाइयो, त्यसको निर्माण सुरु भएको पनि छैन। यो सम्बन्धी कसरी अघि बढ्दैछ गाउँपालिका?
होइन, यो अलिक ठुलो समस्याको रूपमा आएको छ। जस्तो के भने नेपाल सरकारले हेलम्बु गाउँपालिकाको के अरे यो सबै ठाउँको पुनर्निर्माण र मा यो धार्मिक चिजहरू हामी गर्दै गर्दैन भनिदिएको भए हामीले सुरुवातदेखि नै हामीले यति टाइममा धेरै चरणमा माथि पुऱ्याइसक्थ्यौँ, होइन।
हजुर,
यो धार्मिक गुम्बा मठ मन्दिरहरूको पुनर्निर्माणको काम भनेको हामी पुनर्निर्माण प्राधिकरणको हो भनेर उहाँहरूले जुन भन्नुभएपछि हामीले त्योतिर ध्यान दिएन, होइन। त्यसपछि अहिले ठुलो समस्या अब 5 वर्ष भन्दा बढी भइसक्यो, तपाईँको एउटा पनि गुम्बा उहाँहरूले निर्माण गर्न सुरु गरेको छैन। यो तालले त तपाईँ अबको 20 वर्षमा पनि त्यो यो के अरे यहाँको त्यो धार्मिक गुम्बा मठ मन्दिरहरू तपाईँ उहाँहरूले पुनर्निर्माण गर्छ जस्तो लाग्दैन। त्यस कारण यो ठुलो चुनौतीको रूपमा आएछ। मैले बारम्बार भनिरहेको छु, यति तपाईँहरूले क्लियर गर्नु पर्यो। बरु त्यो पुनर्निर्माणको पैसा हेलम्बु गाउँपालिकालाई दिनुहोस् न, हामीलाई दिनु।
के छ त अहिलेसम्म जवाफ के छ?
उहाँहरू अब के गर्ने के गर्ने, उहाँहरू आलमाल छ। मैले भनेको छु, अस्ति गएर भने मैले सिओ साहबलाई पनि भने पैसा हामीलाई दिनुहोस्, हामी बनाइदिन्छु 2 वर्षभित्र के अरे सब गुम्बा, 1 वर्षभित्र सब गुम्बा बनाइदिन्छु, होइन भनेपछि अहिले उहाँहरू के भन्छ हामी छलफलको क्रममा छु भने मैले सुनेको 5वटा जति गुम्बा मात्रै जम्मा हेलम्बु सिन्धुपाल्चोक जिल्लामा सबभन्दा बढी गुम्बाहरू आएको गाउँपालिका पनि यो हो, होइन। अनि मठ मन्दिरहरू पनि यहीँ छ। र त्यस कारणले हामीले के चुनौतीको रूपमा बोकिरहेको छ भने त्यो पर्यटनसँग फेरि यो गुम्बा धार्मिक उहरू पनि जोडेको हुनाले जबसम्म यो गुम्बाहरू निर्माण गर्न सक्दैन तबसम्म हामीले पर्यटन प्रवर्धनमा पनि त्यसले असर पर्ने भएको हुनाले हामीले यो चिजलाई जति हुन्छ छिटो सघाउने भन्नेमा लागेको छु। र त्यो व्यक्तिको घरहरूको समस्या छ, त्यो व्यक्तिको घरहरूको चाहिँ तपाईँ के भन्छ भने 80%ले त सकिसक्यो, अब नसकेको भनेको त्यो गुनासो टुङ्गाउने मात्रै बाँकीको चाहिँ बाँकी छ र केही चाहिँ विस्थापितहरूको बाँकी छ। र गुनासो टुङ्गाउने कामको के भन्छ भने म अस्ति पुनर्निर्माणमा केन्द्रीय म आफै गएर कुरा गरेँ, मैले हेरेको त्यसमा हाम्रो प्राविधिकहरूको ठुलो तपाईँको भुल भएको छ। पब्लिकलाई के गरिदिएको छ भने जस्तै भूकम्पले भत्किसकेपछि काहीँ न काहीँ त गएर बस्नु परेन, अनि बस्न लायकको टाढा रहेछ भनेर तपाईँ ऊ चाहिँ भूकम्प लाभदायी नहुने भने यस्तो पनि कहीँ हुन्छ?
हजुर हजुर,
मैले उहाँलाई भने यो टाढा त सबैले बनाएर बसिरहेछ नि, होइन। अहिले हाम्रो त तपाईँ के भन्छ भने अब कुनै ठाउँमा जाने भन्दा टाढा पनि त अझै 5-6 वर्ष बसे नि हुने जस्तो गरेरै बसेछ नि मान्छेले, होइन।
हो
अनि त्यो टाढा चाहिँ बस्न लायकको रहेछ भनेर पनि तपाईँको के अरे गुनासोमा पैसा नदिनेदेखि लिएर ठुलो समस्या आइरहेको छ, होइन।
हजुर।
त्यसमा मैले उहाँहरूलाई के भन्छु, यो छिटो टुङ्गाउनुहोस्, यो उहाँहरूले जति टुङ्गाउँछ त्यसपछि हेलम्बु गाउँपालिकाले त्यसमा के सहयोग गर्नुपर्छ हामी जुन पनि सहयोग गर्न तयार छु भनेर भनिरहेको छु। र केही बस्तीहरूको विस्थापित भएकोहरूलाई जग्गा पाउने कुरा छ, तिनीहरू अहिले पाएको छैन, त्यसले मात्रै केही समस्या भएको छ र त्यो समस्या समाधान हुने बित्तिकै त्यो कुराहरू पनि अगाडि बढेर जान्छ।
यी कुराहरू पनि यहाँले जो पहल गरिरहनु भएको छ सायद छिट्टै नै सफल हुन्छ।
होइन, यो त तपाईँ नगरेको सुकै पाउँदैन, सरकारले गर्दैन भन्नु पाउनुहुन्छ? पब्लिकको गर्नुपर्ने काम सरकारले गर्दैन भन्ने त पाउँदै पाएन। त्यो कुरा ठिक हो या होइन भन्ने कुरा अर्को हो, होइन।
हजुर
तर के भन्छ सरकारले हामी यो गर्दैन त भन्नै पाएन।
हजुर। यो शिक्षाको कुरा अलिकति जोड्छु म। नमुना विद्यालय जो बन्दैछ यो कस्तो अवधारणा हो, यसलाई छोटोमा भनिदिनुहोस् न।
होइन, यसो छ, मैले त्यो त योभन्दा अगाडि नै मैले धेरैचोटि भनेर आयो जस्तो लाग्छ। हामी हेलम्बु गाउँपालिका भौगोलिक हिसाबले धेरै अप्ठ्यारो स्थिति छ। अहिले पनि तपाईँको कुनै ठाउँको स्कुलमा मावि पढ्नको लागि 2 घन्टा विद्यार्थीहरू हिँडेर आउनुपर्छ, 2 घन्टा फर्केर जानुपर्छ। दिनमा 4 घन्टा बाटोमा बितिसकेपछि त्यो विद्यार्थीले के शिक्षा लिएला? ल उल्टा समस्या त्यो छ। ल होइन, त्यसो भए अर्को एउटा अझै त्यो ठाउँहरूमा मावि स्कुल बनाइदिउँ भन्ने होला केही तर्क होइन। तर त्यो हुँदाखेरि तपाईँ के हुन्छ भने अहिले भइरहेको मावि स्कुलमा हेलम्बु गाउँपालिकामा आधीभन्दा बढी मावि टिचरै छैन। भनेपछि टिचर बिन तपाईँको त्यो के अरे मावि स्कुल बनाएर नि के गर्ने होइन? त्यो सबै कुराहरूलाई र मध्यनजर गरेर एउटा समस्या के पनि छ भने अब नेपाल यो यहाँ यही स्थितिमा जाने हो भने हाम्रो नेपालको तपाईँको के भन्छ यो सरकारी विद्यालयहरू सब बन्द हुन्छ। किनभने जब मान्छेले अलिकति आर्थिक रूपले तपाईँ सम्पन्न हुँदै जाने अनि आफ्नो बच्चा चाहिँ सब प्राइभेट स्कुलमा पढाउने, अलिकति सम्पन्न हुँदै जाने अनि त्यसपछि त्यो वर्गको छोराछोरी तपाईँ के भन्छ भने स्कुलमा पढाउँदै जाने। हाम्रै त्यो के अरे जनप्रतिनिधि र हाम्रो टिचर साथीहरू यो जुन स्कुलमा हाम्रो टिचिङ गरिरहेको छ त्यही साथीहरूले आफ्नो बच्चा पहिले बोर्डिङमा पढाउँछ, त्यसपछि बोर्डिङमा पुऱ्याएर त्यसपछि स्कुलमा पढाउनु जान्छ होइन। अनि यो स्थितिले तपाईँ हाम्रो सरकारी स्कुल कहाँ पुग्छ त? बच्छ हाम्रो सरकारी स्कुल, लगानी त्यत्रो छ सरकारी पैसा। त्यस कारणले हामीले त्यो कुरालाई मध्यनजर गरेर के भन्छ भने 10 ठाउँमा हामीले म्यानेजमेन्ट हेर्नुभन्दा अहिले आएकोलाई तलबाट सुधार्दै लैजाने। हामीले के सोच्यो भने तलैबाट सुधारेर लिएर जाउँ भन्यो भने जस्तै अहिले तल एक कक्षादेखि सुधार्दै लिएर जाने भने 10-12 पुग्दैन, 12 वर्ष लाग्छ नि त्यो के अरे त्यो सुधारको उसमा पुग्नलाई। अनि 12 वर्षसम्म त योभन्दा अगाडिको लोड जति विद्यार्थीले त सबै त्यो अवसर पाउँदैन, त्यो त तपाईँको क्वालिटी हिनै हुन्छ। त्यस कारणले हामीले दुईटै तर्फबाट तलबाट पनि सुधारले गर्दै लिएर जाउँ, योभन्दा माथिको चाहिँ तपाईँको के भन्छ नि 11, 12 र 9, 10, 11, 12लाई चाहिँ एकै ठाउँमा होस्टेल सहितको लिएर जाउँ। र त्यो गर्दाखेरि के हुन्छ भने अहिले भएको मावि टिचरहरू पनि बढी हुन्छ त्यहाँ। फेरि एउटै सब्जेक्टको तपाईँको 7जना 6जना 7जना टिचर हुन्छ त्यो एकै ठाउँमा, र एउटै म्यानेजमेन्टले त्यहाँ के अरे राम्रो शिक्षा दिनमा त्यहाँ सहयोग पुग्छ। र त्यसपछि हामी फेरि होस्टेल तपाईँ के हुन्छ नि 100-200जना राख्यो अनि जहिले पनि तपाईँको भोज खुवाउने जस्तो गरेर पकाएर खुवाएर त्यो हुँदैन भनेर हामी त्यसलाई इन्डिभिजुअल यो घरमा बस्ने जस्तो त्यो होमस्टेको रूपमा लिएर गएर प्रत्येक के अरे 7जना 8जना 7जना 8जना 10जनाको चाहिँ एउटा घर बनाउने र त्यसमा किचनसहित आफ्नो त्यो के अरे विद्यार्थीलाई आफूले पकाएर खानुपर्ने। र त्यो भएपछि के हुन्छ भने उसले अनि त्यसको चाहिँ हाम्रो के अरे मोडल विद्यालयको छुट्टै ठाउँमा एउटा आफ्नै किचन गार्डन हुने, अनि किचन गार्डन त्यो भइसकेपछि आफ्नो आफ्नो तरकारी त्यहीँबाट उत्पादन गरेर खानुपर्ने भनेपछि त्यो गर्दाखेरि कम्तीमा केही न केही त सुधार हुन्छ कि भन्ने हाम्रो अपेक्षा हो होइन। अनि त्यो सँगसँगै अहिले एउटा तपाईँ मैले के भन्नु भने यो हेलम्बु गाउँपालिका म अर्को ठाउँको नै यस्तै होला, तर मैले त यहाँ हेलम्बु गाउँपालिकाको कुरा गर्ने हो। यहाँ हाम्रो माथिल्लो भेगमा हेलम्बु कम्युनिटीहरू छ। त्यो हेलम्बु कम्युनिटीको साथीहरू पनि केही साथीहरूको धेरै जसो साथीहरूले आफ्नो छोराछोरीलाई उच्च शिक्षा हासिल गर्नको लागि के अरे काठमाडौँमा ल्याएर नर्मल एजुकेसन दिनु सक्ने खालको स्थितिमा छ। यो तल्लो बेलमा हाम्रो क्षेत्री बाहुन समुदाय साथीहरू छ, उहाँहरूको पनि त्यो क्षमता छ कि आफ्नो छोराछोरीलाई काठमाडौँमा ल्याएर उच्च शिक्षा हासिल गराउन सक्ने। उसमा सबभन्दा माथि ठुलो त्यो के अरे हाम्रो समस्याको रूपमा के छ, यो बिचको बेलमा त हाम्रो तामाङ कम्युनिटीहरू छ अनि हाम्रो दलित कम्युनिटी छ। उहाँहरूले त यो 10 कक्षाभन्दा के अरे बढी त काठमाडौँमा लिएर आफ्नो छोराछोरीलाई उच्च शिक्षा हासिल गराउन सक्ने खालको तपाईँको के भन्छ नि के अरे 10% पनि अभिभावक छैन। त्यो अभिभावकको छोरा
शिक्षामा सबैको पहुँच पुगोस् भन्ने हिसाबले पनि।
भन्ने त्यो हो, त्यो शिक्षामा तपाईँ अनि त्यस कारणले तपाईँ उहाँहरूले मैले के भन्नु चाहिँ यहाँ के भने हामीले के भने सङ्घ संस्था साथी हरेक सबैले के भने खालि स्कुल ड्रप भयो, के अरे अन्डर इयर म्यारेज भयो होइन, यो कुरा मात्रै कति त्यो के अरे त्यो के अरे हामीले उचालिरहने भनेपछि यसको समस्या के हो भन्यो भने उहाँहरूले पढाउन सक्ने स्थिति नै 15, 16 वर्ष जतिमा त एससी पास भइहाल्छ। ल धेरै पढ्नु पाए 16, 17, 18 वर्षसम्म यहाँनिर 10+2 मा यसो त्यो के अरे पढ्ने होला। त्यसभन्दा बाहेक आफ्नो उहाँले आफ्नो छोराछोरीलाई पढाउन सक्ने स्थिति नै नभएपछि त अब गर्ने के त, त्यसपछि बिहे गर्ने हो, त्यसपछि बाहिर जाने हो। यो सबै समस्याको जर पर्ने नि तपाईँको त्यो चिजले होस्। त्यस कारणले हामीले यो समस्यालाई समाधान गर्नको लागि कम्तीमा हामी त्यहाँ अहिलेलाई 12 कक्षासम्मको त्यहाँ मोरल विद्या एकै ठाउँमा लान्छु, त्यसपछि त्यसलाई पछि ब्याचलरको रूपमा हुन्छ कि के गरेर यहाँ सबै शिक्षा चाहिँ उ गरौँ। र त्यसभन्दा हामीले त्यहाँ ठाउँमा फेरि 9-10 लिएर गएपछि अहिले आएको महाविहारमा कुनै ठाउँमा चाहिँ हामी प्राविधिक शिक्षालाई चलाउने, कुनै ठाउँमा तपाईँ कृषिको त्यो के अरे ऊ चलाउने, त्यसरी हामी कुनै पनि स्कुल फेरि हामी बन्द गर्ने भन्ने उसमा होइन कि सबै स्कुललाई लिएर जाने भनेर हामीले के भने त्यो सुरुवात गरेको, त्यसको आदि जति पुगिसकेको छ। तर हामीले त्यसमा अप्सन राखेको छौँ, जबरजस्ती सबै विद्यार्थी त्यहाँ लिएरै जानुपर्छ भनेर के अरे गाउँपालिका बन्दैन। तर किनभने त्यो जुन जुन मावि स्कुलहरूले हामीसँग भन्नुपर्छ कि हामी यहाँ त्यो मोरल विद्यालय हाराहारीकै हामी यहाँ एजुकेसन शिक्षा दिन्छु होइन, सुधार गर्छु भन्नु पऱ्यो। अझ यहीँ राम्रो भयो भने किन लाने त्यहाँ होइन, त्यहीँ विद्यार्थी पुगिहाल्छ नि। त्यो भेगमा तपाईँको त्यो झन्डै 300-400 घर धुरी त त्यहीँ घरबाटै भ्याउने छ त्यहाँ भनेपछि होइन।
हजुर, यो निकै महत्त्वाकाङ्क्षी योजना रहेको छ। यो कहिलेसम्म पुरा गर्ने लक्ष्य?
अनि यही साल यो असारसम्ममा तपाईँको बिल्डिङ कन्स्ट्रक्सन गरिसक्छु। 18वटा यही म असारसम्ममै तयार पार्छु। म त फेरि ढिलो गर्ने त मेरो त्यो उनै छँदै छैन। मैले किनभने यो असारसम्ममा यसलाई तयार पार्छु र त्यसपछि आगामी आबाको शैक्षिक सत्रबाट तपाईँको यो के अरे यो पाठ्यपाठन सुरुवात गर्ने त्यो दिशामा लागिरहेको छु।
पठन पाठन नै सुरु हुन्छ।
र मैले यो होस्टेल बनाउने उहाँहरूलाई खोजिरहेको छु, किनभने होस्टेल चाहिन्छ, त्यहाँ लाइब्रेरी चाहिन्छ होइन, धेरै अब अहिले बिल्डिङ मात्रै भने र त्यसपछि खानेपानी सबै व्यवस्थाको लागि यो एक वर्षभित्र तीव्र गतिमा लाग्छु भनेर त्यसरी लागिरहेको छ। मलाई लाग्छ नेपालको यो हिमाली बेगहरूको लागि यो एउटा नमुना हुनसक्छ, किनभने यो अवधारणालाई अगाडि लिएर गएन भने तपाईँको हाम्रो हिमालय बेगको कुनै पनि सरकारी स्कुल बस्दैन। हेरेर आउनु मैले के भन्छ, जस्तै अहिले पो तपाईँ बाध्य भएर राम्रो एजुकेसन नभए नि के अरे जबरजस्ती भए नि पढौँ भन्ने छ त। अब मान्छे सम्पन्न हुँदै गएपछि त्यसपछि तपाईँको के भन्छ सबैले सरकारी स्कुललाई छोडिदियो भने त त्यसपछि हाम्रो सरकारी स्कुलै रहँदैन, त्यत्रो पैसा खर्च भइरहेछ राज्यको। त्यस कारणले तपाईँको के भन्छ भोलि पछि ठुलो समस्याको रूपमा आउँछ। त्यस कारणले यो एउटा अर्को ठाउँको लागि नै नमुना हुन्छ भनेर हामीले त्यसरी अगाडि बढेको छु र हेरौँ योलाई कन्स्ट्रक्सन काम अगाडि बढ्छ।
यो गाउँपालिकावासीहरूको अहिलेको जीवनस्तर यहाँले कस्तो पाउनुहुन्छ र उहाँहरूको जीविकोपार्जनको निम्ति अथवा आय आर्जनका क्षेत्रमा राम्रो बनाउनको निम्ति के कस्ता काम गर्न सकिन्छ भन्ने योजना रहेको छ?
अनि यस्तो छ, हेलम्बुमा तपाईँ मेन कुरो त कृषि र पर्यटन हो। यहाँ ठुलो समस्या छ। मैले अघि नै भइहालेँ नि, तपाईँ त्यहीँ जोडेँ अभिभावक तपाईँ आर्थिक स्थिति कुन स्थितिमा छ भन्ने कुरो त मैले अस्ति त्यो के आफ्नो छोराछोरीलाई त त्यो के 10%ले भन्दा बढीले त्यो एउटा नर्मल एजुकेसन भनेको त के त होइन। ल काठमाडौँमा भाडा लिएर पढाउनु पऱ्यो भने 20-30 हजार महिनामा खर्च हुन्छ, त्यो पनि बेहोर्न सक्ने स्थितिको अभिभावक छैन भने मैले अघि नै जोडिसिरहेँ। त्यस कारणले हामीले यहाँ के गरेको छु भने जस्तै मैले हामी हेलम्बु गाउँपालिकाले के भन्छ पर्यटनलाई प्रमोट गर्ने मात्रै भनेर भएन होइन, तर योभन्दा अगाडिको जुन पर्यटन रुटहरू हामी ताराङमाङबाट हिँड्दै जान्थ्यो, शेर्मथाङ पाल्चोकको त्यो के अरे काजे मेलम्ची दुबाचाहरू हुँदै हिँड्दै ट्रेकिङ गरेर हिँड्थ्यो, सुन्दरझरबाट कुरुमछाङ हुँदै मेलम्ची हुँदै के अरे ट्रेकिङ गर्थ्यो। यो ठाउँहरू टोटल तपाईँको मोटर बाटो पुगिसक्यो। यो ठाउँ मोटर बाटो पुगिसकेपछि त अब त्यो ठाउँमा त ट्रेकिङ त गर्दैन होइन। भनेपछि यो हेलम्बु बेगको तपाईँको त्यो पर्यटनको हिसाबले पनि त्यो ट्रेकिङ टुरिज्म सेक्टर पनि खतम हुने भयो भन्ने हिसाबले हामीले के हुन्छ भने पब्लिक यो पर्यटनबाट नै यहाँको मान्छेहरूको आर्थिक स्थितिलाई अगाडि लिएर जाउँ भनेर नै हामीले यो हेलम्बु ग्रेट ट्रेल, हेलम्बु हिमालयन ग्रेट ट्रेलको अवधारणा अगाडि सारेको हामीले होइन। यो मैले आकलन भन्ने गरेको छु, यो हेलम्बु हिमालयन ग्रेट ट्रेल यदि हामीले निर्माण गर्नु सक्यो भने यो हेलम्बुको लागि मात्रै होइन, सिन्धुपाल्चोक जिल्लाको र देशकै लागि तपाईँ एउटा ठुलो के अरे पर्यटकीय गन्तव्य बन्छ। जस्तै चाइना पछाडिको यो स्ट्यान्डर्डमा म साथीहरूले मान्छेहरूले त भन्ने होला यो के के भन्ने होला होइन, तर म चाहिँ फेरि मेरो पछाडि कसले के भन्यो भनेर म उतातिर फर्केर बस्ने मेरो समय नै छैन। मैले के भन्छ जसरी पनि यो ठाउँलाई विकास निर्माणको लागि अगाडि बढाउनु छ र त्यस कारणले म पछाडि को कोले के के भन्यो मलाई के गरिरहेछ भनेर फर्काएर बस्यो भने त मेरो अगाडि बढ्नेको समय त त्यहाँ खेर जान्छ। त्यस कारण मैले त्यतिर हेरेको छैन। मैले अकारणसहित भने मैले कारणसहित यो कारणले ठिक हुन्छ भनेर मैले सबै साथीहरूलाई भने। जस्तै काठमाडौँ भ्यालीमा 50 देखि 55 लाख जनसङ्ख्या अहिले काठमाडौँ भ्यालीमा मात्रै छ। अनि यहाँ हाम्रो बाटो पिच भइसकेपछि यहाँ हेलम्बु पुग्न कति लाग्छ? 1.5 घन्टा होइन काठमाडौँ।
हजुर,
अब काठमाडौँ भ्यालीलाई नजिकको गन्तव्यमा तपाईँको के अरे एक रात बिताउँ दुई रात बिताउँ भनेर जाने ठाउँ कहाँ छ? नजिकको गन्तव्यमा होइन, नयाँ गन्तव्य कहीँ छैन। त्यसको विकल्पमा तपाईँ हामीले हेलम्बुलाई लिन सकिन्छ। र हामीले मैले अघि नै भने 50 देखि 55 लाख जुन जनसङ्ख्या छ, हामीले यो ग्रेट ट्रेल अहिले तपाईँको 110 मिटर बनेको छु गत साल, त्यो 110 मिटर हेर्नलाई अहिले तपाईँ मान्छेहरूको लर्को लागिरहेको छ। भनेपछि यो यत्रो 60 किलोमिटर पुरा यदि राउन्ड हामीले बनाइसक्ने हो भने तपाईँको काठमाडौँ भ्यालीको आन्तरिक पर्यटन मात्रै तपाईँको यो भेगमा थेकिसक्दैन। भनेपछि तपाईँको 10 देखि 15 लाख जनसङ्ख्याले यहाँ भिजिट गर्यो भने यहाँको जनसङ्ख्या त कति हुन 20,000 पनि छैन। एकजनाको भागमा तपाईँको कति हुन्छ, एकजना मान्छेले कति खर्च हुन्छ, यो भेगको मान्छे तपाईँको त्यसले नै तपाईँको आर्थिक स्थितिमा तपाईँको धेरै परिवर्तन भएर जान्छ। र हामीले के भने एउटा चाहिँ यसको के छ भने यो ग्रेट ट्रेल चल्दै यो हाम्रो काठमाडौँमा ट्रेकिङ अफिसरहरूले माउन्टेन फ्लाइट गराउँछ। त्यो माउन्टेन फ्लाइट गराउनेको 80% हिमाल यो ग्रेट ट्रेलबाट अवलोकन गर्न सक्छ, 80% हिमाल। अनि गोसाइँकुण्ड तपाईँको नजिकै पुग्छ, गोसाइँकुण्ड दर्शन गर्न सकिन्छ। लाङटाङबाट तपाईँको घङ्जाला पास भएर यो ग्रेट ट्रेलमा जोड्छ, त्यसपछि सेमिसिदाङ पास भएर यहाँ के अरे ग्रेट ट्रेलमा जोड्छ, धुन्चेबाट तपाईँको गोसाइँकुण्ड हुँदा यो ग्रेट ट्रेलमा जोड्छ। भनेपछि टुरिस्टको यति ठुलो फ्लो हुन्छ कि यो ठाउँमा। त्यस कारण हामीले आह्वान गरिरहेको छु सबै साथीहरूलाई, यो एउटा निमागाल्जेनको भनेर नभन्नुहोस् कि, किनभने यो हामी सबै यो भेगको, यो हाम्रो सिन्धुपाल्चोक जिल्लाको, नेपालको यो पर्यटनको लागि यो एउटा के अरे नयाँ गन्तव्यको रूपमा हुन्छ। र यो यति हामी सबै मिलेर बनाउने हो भने यो भेगको आर्थिक स्थितिमा धेरै परिवर्तन ल्याउँछ। जस्तो नेपालमा पनि भिजिट नेपाल 2020लाई हामीले नेपालमा मात्रै आउनुहोस् है भनेर हुन्छ, तपाईँलाई हेलम्बु आउँ भनेपछि ल तपाईँ यहाँ आएर मलाई कहाँ कहाँ घुमाउने र भन्यो भने यही हो नि, किउल मात्रै हो भन्यो भने अनि एकचोटिलाई त तपाईँ झुकेर आइहाल्नु, अर्कोचोटि तपाईँ एकजनालाई यहाँबाट गएपछि केही छैन रहेछ भनिदिएपछि त्यसले। त्यस कारण नेपालमा पनि के हुन्छ, नेपालमा घुम्नै पर्ने ठाउँहरू धेरै छ भन्ने खालको हिसाबले गऱ्यो भने मात्रै नेपालमा हामीले पर्यटन प्रवर्धन अगाडि धेरै बढाउन सक्छ। र त्यो कामलाई पनि हामीले तीव्रताको साथ अगाडि बढिरहेको छौँ। हामीले प्रदेश गभर्मेन्टलाई अनुरोध गरिरहेको छु, तपाईँहरूले प्रदेश गौरवको योजनामा समावेश गरेर निर्माण गर्नुहोस्। मैले भनिरहेको छु उहाँहरूले, तपाईँहरूले निर्माण गर्नुहोस् न। निमी गाल्जेनले त त्यो 110 मिटर मात्रै बनाएको, हामी प्रदेश गभर्मेन्टले हामीले पैसा हालेर हामीले बनाएको भनेर भाषण गर्नुहोस् न, म त त्यसमा त म रेडी छु भनेको छु। सङ्घीय सरकारले अवधारणा लिएर निमी गाल्जेनले त 110 मिटर मात्रै बनाएको हो नि, यो टोटल 60 किलोमिटर हामीले बनाएको भने भाषण गर्नुहोस्, म त्यो कुरा पनि मैले रेडी छु भनेर मैले भनेको छु कि। तर के भन्छ भने हामीले अब भनौँ, अब यो राजनीति धेरै गर्यो हामीले, होइन? हामीले यो राजनीति तपाईँ हामी राजनीतिक दलहरूले तिमी काङ्ग्रेस, तिमी माओवादी, तिमी एमाले, यो धेरै भनिसक्यो हामीले।
अब कामै गरौँ भन्ने हो।
अब चाहिँ काम गरौँ, हामी सबै एक आपसमा मिलेर काम गरौँ र यो ठाउँको विकास गरौँ।
मैले अलिकति
अनि सम्पन्न भएको ठाउँको के अरे त्यो ठाउँमा चाहिँ सम्पन्न भएको हाम्रो सम्पूर्ण यहाँको साथीहरू आर्थिक हिसाबले, शैक्षिक हिसाबले, हरेक हिसाबले सम्पन्न भएको ठाउँमा त्यसपछि चाहिँ त्यसमा प्रतिस्पर्धा गरौँ हामीहरू राजनीति गर्नमा भन्ने हो।
हजुर, अलिकति कृषिलाई जोड्न खोजेँ मैले। कृषि क्षेत्रलाई चाहिँ सुधार गर्नको लागि अलि बढी व्यावसायिक बनाउनको निम्ति के कस्ता प्रयास भएका छन् भन्ने।
भने यस्तो छ अहिले त यो यस्तो छ सर, कृषिमा के भन्छ भने अब कृषिमा अहिले व्यवसाय कसरी गर्ने भन्ने छ, तर मेरो अर्को छ फेरि अहिले व्यवसाय गर्नेमा होइन भन्छु म त। मैले त हाम्रो यहाँ कृषि साथीहरू भन्छु, म तरकारी यो सागरीहरूमा कहाँ कृषिको त्यसमा भन्छु, हाम्रो बजार हुँदैन भन्छु, यो त तपाईँको बाना मात्रै हो भन्छु, होइन। एउटा तपाईँको के भन्छ नि, हामीले अहिले तपाईँहरू हिजो पाल्चोकमा पुग्नुभयो नि होइन,
हजुर,
नुरबुलिङमा छ होस्टेलमा राखेको छ, मेलाम्ची होस्टेल छ, त्यो होस्टेलमा तपाईँको तरकारी यहाँ के अरे यहाँ चनौटेबाट लान्छ, चनौटेले मेलम्चीबाट लान्छ, मेलम्चीले कालीमाटीबाट ल्याउँछ, कालीमाटीले इन्डियाबाट ल्याउँछ। हेलम्बुमा तपाईँको तरकारी अहिले कालीमाटीबाट लिएर खाइरहेछ, अनि बजार पाएन भन्नु पाउँछ हामीले, होइन? त्यस कारण आफैले आत्मनिर्भर हुन सकेको छैन।
आत्मनिर्भर हुनै सकेको छैन।
हामीले गत सालदेखि नै के भन्छ, एक घर एक टनेलको अवधारणा अगाडि सारेको, यो अलिकति ठुलो महत्त्वाकांक्षा योजना नै छ, तर त्यसलाई बिस्तारै गर्दै जाउँ र हामीले कसरी जोडौँ त्यसलाई भनेर भनेको भने एउटा घरले अनिवार्य त्यो कृषिको टनेल बनाउनु पर्ने, अनि हामी प्रमाणपत्र दिने, अनि पछाडि चाहिँ रिन्यू गर्नुपर्ने वार्षिक रूपमा
त्यो के गाउँपालिकाले अनुदान दिने हो त्यो?
अनुदान दिने। अनि त्यहाँ त्यो बनाइसकेपछि उता फेरि हाम्रो त नेपालीहरूको त फेरि हामी तपाईँ फेरि नेपाली भने हामी समेत कस्तो बानी छ भने अहिले अनुदान पाउँछ भने बनाइदिउँ अनि अर्को सालदेखि छोडिदिउँ भन्ने छ। तर
आफ्नो लागि होइन, गाउँपालिकाले बनाइदिए जस्तो।
भन्यो। अनि त्यसपछि हामीले के भने त्यसपछि प्रमाणपत्र दियौँ, प्रमाणपत्र दिएपछि पछाडि रिन्यू गर्ने गरौँ। अब स्कुलमा छोराछोरी भर्ना गर्दाखेरि त्यो कृषि टनल बनाएको छ कि छैन फलाना घरले, कुनै उसलाई केही सेवा दिनु पर्यो गाउँपालिकाले भने उसले त्यो कृषिको टनल के अरे राम्रोसँग बनाएको छ कि छैन, रिन्यू गरेको छ कि छैन, त्यसलाई हेरौँ भनेर हामी त्यहाँतिर जोडेर लैजाउँ। र प्रत्येक घरले एउटा टनेला के अरे निर्माण गर्यो भने प्रत्येक घरले बनाउँदाखेरि हेलम्बु गाउँपालिका 4000 हाराहारीको के अरे 5000 हाराहारीको घर दूरी छ र त्यसको 50%ले बनाएर कृषि टनल 50%ले बनाउँदाखेरि 2000 टनेलबाट दिनमा कम्तीमा पनि म पनि 1 किलो बेच्छु भने 2000 किलो त दिनमा तरकारी उत्पादन कुन चाहिँ व्यापारी आउँदैन यहाँ। अहिले तपाईँ मेरो 100 के अरे मेरो चाहिँ 50 किलो छ लिन आउँ भनेर कोही आउँछ? भारै उठ्दैन त को आउँछ? त्यही हामी त्यसरी जाउँ भनेर हामी त्यसलाई नै अगाडि बढिरहेको छु। र सँगसँगै साथीहरूलाई मैले त्यसरी नै प्रयोग गरिरहेको छु, ल न त्यो यसरी जाउँ, प्रत्येक घर घरलाई पहिले त्यो उहाँहरूले खानालाई पनि भयो होइन, उहाँहरूलाई खानालाई पनि भयो र त्यो खानालाई भयो र बचेको तरकारी बेचेर पनि आर्थिक स्थितिमा माथि होस् भन्ने छ। र हामीले त्यो नै छ। र त्यो यो सँगसँगै तपाईँ के भन्छ भने यसपालो जस्तै अहिले के भन्छ भने प्रत्येक स्कुलमा 34वटा स्कुलमा हामीले खाजा कार्यक्रम छ नेपाल सरकारको। अब तरकारी किनेर खुवाउनुपर्छ, त्यो तरकारी किनेर खुवाउँदा किन विद्यार्थीलाई मिठो लाग्दैन भन्छ, अनि त्यो किन्ने हाम्रो त उनै छँदैछन्। अनि सबभन्दा सजिलो के भन्यो भने वाइवाई किनेर लियो, वाइवाई सुप विद्यार्थीलाई मिठो हुने, हामी सबै बनाइदिनेलाई नै सजिलो हुने होइन। अनि कहिले कहिले चाहिँ आए पनि यो मेनु चाहिँ छ, यो खुवाउनुपर्छ भनेर एक दुई दिन यसो हेर्न आयो भने त्यो खुवाउने, अरू दिन चाउचाउ के अरे चाउचाउ के अरे बिस्कुट होइन। यो तालले त तपाईँको के भन्छ राम्रो हुँदैन। त्यस कारणले हामीले प्रत्येक स्कुलमा अहिले किचन गार्डन भनेर गाउँपालिकाले लगानी गरेर तपाईँको के अरे ग्रिन हाउस दिएको छु, त्यसपछि बनाउन सिकाइरहेको छु, बिउ दिइरहेको छु, उहाँहरूलाई बोलाएर ट्रेनिङ दिइरहेको छु। प्रत्येकले तरकारी अहिले तपाईँहरूले प्रायः जसो ठाउँमा देख्नुभएको होला। हामी 34वटा स्कुललाई त्यसरी बनाउनु पर्ने। अब उहाँहरूलाई फेरि हामीले के भने त्यतिकै त फेरि बनाउँदैन। अनि मैले उहाँहरूलाई भन्ने गरेको छु, अब स्कुललाई मलाई टिचर पुगेको छैन, अनुदान चाहियो होइन, स्कुललाई तपाईँको कुर्सी चाहियो, स्कुललाई के कम्प्युटर चाहियो, स्कुललाई केही ल्याब चाहियो भने पहिले मैले त्यहाँ हेर्छु, जसले चाहिँ तपाईँको त्यो के अरे कृषिको त्यो के अरे गार्डन जसले राम्रो बनाएको छ त्यसलाई पहिलो प्राथमिकता पैसा पाउँछ, नभए पाउँदैन भन्दैछ।
पुरा गरेको छ।
भनेपछि काहीँ न काहीँ जोडेर त्यसलाई एकदम राम्रोसँग लिएर जाउँ। र योले पनि कम्तीमा के हुन्छ, विद्यार्थीले त्यहाँ खाना बानी लगाइसकेपछि त घरमा गएर तपाईँको के अरे आमा बुवालाई नै सिकाउँछ कि हाम्रो स्कुलमा त त्यहीँ तरकारी रोपेर खायो कस्तो राम्रो हुन्छ, हामी पनि रोपाउँ भन्छ। तर त्यो विद्यार्थीबाट नै आमा बुवालाई पनि यो कृषि पेसामा पनि अगाडि बढाएर लिएर जाउँ भनेर हामीले त्यसरी नै अगाडि बढाएको
अब यो स्पिरिटमा काम गरिरहँदाखेरिका समस्याहरू, अप्ठ्याराहरू जनशक्तिका हिसाबले के पाउनु भएको छ, अथवा समुदायको अवरोधदेखि लिएर अथवा अरू खालका बाहिरी अवरोधहरू के हुँदा रहेछन्?
छौँ। त्यस्तो समस्या मैले समस्या महसुस गरेको छैन। मैले किन यहाँ त्यसो मलाई फेरि अलिअलि त्यस्तो खालको ठाटा त्यस्तोलाई त मैले समस्याको रूपमा लिँदै लिँदैन म त होइन। त्यही कारण अब किनभने यहाँको समुदायहरू सबै साथीहरूको सहयोग नै छ अहिलेसम्म होइन। र म चाहिँ के भन्छु भने यो राजनीति पनि एउटा नेपालमा धेरै वर्ष भयो हामीहरूले नै गरेको, र त्यो चिजलाई भोलि अहिले हेलम्बु गाउँपालिकामा निमाई ग्याल्जेन गाउँपालिका अध्यक्ष छ। अब म यो गाउँपालिका अध्यक्षबाट रिटायर लिएर बस्दाखेरि पनि अब आउने गाउँपालिका अध्यक्ष हुने साथीहरूलाई पनि निमाई ग्याल्जेनले पनि सहयोग गर्ने वातावरण बनाएर राख्नुपर्छ होइन। त्यो एउटा परिपाटी हो नि होइन, होइन। त्यो परिपाटी भयो भने सबै मिलेर नै यो ठाउँको विकास गर्ने हो। जस्तै कुनै ठाउँमा गयो, मेलम्चीमा गयो भने पहिले त के त्यहाँ त्यो मेलम्ची गएर हामी नेपालको कुनै ठाउँमा गएर त हेलम्बु राम्रो भयो भन्यो भने त पहिले त हेलम्बुको नाम निकाल्ने हो भने त्यसपछि मात्रै को व्यक्ति भन्ने हो होइन होइन।
जनशक्तिको जस्तो कर्मचारीहरूको समस्याले गर्दाखेरि पनि कतिपय योजनाहरू कार्यान्वयनमा समस्या हुन्छन्, त्यो खालको समस्या छ कि छैन?
मेरोमा यहाँ त छैन, मेरो त किन यहाँ त म तपाईँहरूले सुन्नु नै भएको होला। हेलम्बु गाउँपालिकामा हाम्रो यहाँको कर्मचारी साथीहरू, मैले भनिहालेँ कर्मचारी साथीहरू, यहाँको पब्लिक र यहाँको शिक्षक, यहाँको सबै कर्मचारी साथीहरू हामी एकजुट भएर अगाडि बढेको हो। तर एकजना म एउटाले बोलेर मात्र त के हुन्छ, हुँदै हुँदैन होइन। मैले बोलिदिन्छु ऊ त कामै गर्दैन भने, तर त्यो छैन, हामी सबै यहाँ एकजुट भएको छ। र यसमा सबै के अरे विपक्षको साथीहरू र सब हाम्रो सबै पार्टीहरू हेलम्बुमा एकजुट भएर अगाडि बढेको छ। मलाई लाग्छ केही सानोतिनो कुराहरू त सबै मिल्दै मिल्दै एउटै परिवारमा त एउटा छोरा न छोरा त यता दायाँ बायाँ हुन्छ होइन। तर केमा हेलम्बु गाउँपालिकाको सहरमा हामी सबै एकजुट भएर अगाडि बढिरहेको छौँ र त्यही चिजले नै तपाईँको के छ भने अब मलाई लाग्छ यो हेलम्बुको समृद्धिमा यसले सहयोग पुग्छ होला। र हाम्रो कर्मचारी साथीहरू र सबै र एउटा चाहिँ कर्मचारी साथीहरूलाई जोड्दाखेरि हामीले हेलम्बु गाउँपालिकालाई मैले भनेको थियो भ्रष्टाचारमा शून्य गाउँपालिकाको रूपमा हामी प्रस्तुत गर्छु भनेर पहिल्यैदेखि बोलिरहेको छ। त्यही अनुरूप अहिले अगाडि बढिरहेको छ। तपाईँलाई भन्दा होला हाम्रो तपाईँहरूले सोध्नुभयो भने तपाईँहरू पब्लिक उपभोक्ता समितिहरूमा हेलम्बु गाउँपालिकाको कुनै पनि प्राविधिकले बिल बनाउँदाखेरि तपाईँहरूले पैसा माग्छ भनेर तपाईँ मिडिया साथीहरूले नै सोधिदिनु पऱ्यो। यदि तपाईँहरूले थाहा पाउनु भयो भने मलाई तर के म हेलम्बु गाउँपालिकामा अहिले त्यो छैन कहीँ पनि होइन। तर हामीले उहाँहरूलाई पनि त फेरि के गर्छु भने लिगाली नै के हुन्छ भने उहाँहरूको कामको आधारमा हामीले इन्सेन्टिभहरू गाउँपालिकाले लिगाली इन्सेन्टिभ दिएर हामीले त्यसरी नै हौसला बढाएर अगाडि लिएर गएको छु। त्यसरी कर्मचारी।